नेताको आवश्यकता छ भने जस्तो देश र जनताप्रति एउटा वफादार, सधैँ एउटा भिजन भएको, सम्पत्ति पनि भएको धनाढ्य व्यक्ति नेता बन्नुपर्छ। त्यो भयो भने लोभ पाप केही पनि हुँदैन र उसको सम्पत्ति सम्पन्न भएको मान्छेलाई लोभ हुँदैन। त्यस्ता व्यक्तिहरूले विकास गर्छन् र भ्रष्टाचार गर्दैनन्। हाम्रोमा त अब बाख्रा भेडा चराएर आएको छ, उसलाई गुन्द्रीमा सुतेको छ, उसलाई कुनै पनि अब रुपियाँ पैसाको खाँचोबाट चाहिँ एकदम चाहिँ ऊ भएर आएको मान्छे। अब त्यस्ता व्यक्तिहरू नेता बनेपछि कहिले पनि देश विकास हुँदैन क्या। ऊ सम्पत्ति कमाउने, आफ्ना शाखा सन्तान आफू सम्पन्न बनाउन खोज्छ। त्यसले गर्दाखेरि कहिले पनि विकास हुँदैन। गरिब जनता गरिबको गरिब हो। अब तपाईँको यो समानुपातिक के के भन्छ नि, यो कामै छैन। जुन हारेको मान्छे नाम चाहिँ गरिब दलित भनेको छ, तर त्यसले नेभर पाउँदैन क्या। त्यो पाउने भनेको कस्तोले, ऊ हारेर आएको छ नि, कसले हराइदिएका छन्, जनताले हराइदिएका छन्, हरुवाका लागि हो त्यो। हरुवा अनि भ्रष्टाचार अपराध गर्ने व्यक्तिलाई त्यहाँ पुर्याउनका लागि हो। यो कामै छैन, यो टोटली खारेज हुनुपर्छ। नेपालमा पार्टी भनेको दुईवटा भन्दा धेरैमा तिनवटा नभए दुईवटा भन्दा हुनु हुँदैन। अहिले महँगी बढेको के कारण 35देखि 45% घट्छ महँगी। यी पार्टीले चन्दा उठाउने, डोनेसन हरेक गर्दाखेरि यो महँगी बढेको, गरिब जनता चाहिँ दिन प्रतिदिन गरिब बनेको छ। अब यत्रो उद्योग कल कारखाना खै बेचेर सबै गिर्जाका पालादेखि माओवादीका देखि लिएर सबले बेचेर खाइसके। अब यहाँ केही पनि छैन, गरिब जनतालाई रोजगारी दिने ठाउँै छैन। अब विदेशमा पठाएर रेमिटेन्सले देश कहाँ बनेको छ क्या, मैले नबुझेको कहाँ। उनीहरूलाई त खान पुग्छ, विरोध गर्ने मान्छे हुँदैनन् र ढुक्कले उनीहरू सत्तामा बस्न पाउँछन्, तर देश बन्दैन। देश चाहिँ कङ्गाल भइसक्यो, लाजमर्दो छ। फोहोर मैला हेर्नु, काठमाडौँदेखि चाहिँ त्यो हिमालमाथि चाहिँ तिलिचोकसम्म फोहोरको डम्पिङ छ। गरिबी त्यस्तै, अनि विदेशीलाई नागरिकता बाँड्ने, विदेशी भित्र्याउने, आफ्नो संस्कृति चाहिँ तहस नहस बनाउने। नेपालीले आफ्नो धर्म, आफ्नो संस्कृति, जिजु बाजेले पालेको चाहिँ मानेको संस्कृतिलाई भुल्नु भनेको त त्यो त निरीह हो नि, हाम्रो पहिचान हो नि त्यो। नेपाली किन नबुझेको? विदेशीको धर्म सिकेर हामी उँभो लाग्दैनौँ, उँधो जान्छौँ। त्यो हाम्रो बाउ बाजे पिता पुर्खाले मानेको सम्पत्ति हो, त्यो पहिचान हो हाम्रो। प्रत्येक नेपालीलाई मेरो अनुरोध छ, तपाईँहरू प्लिज हाम्रो बाउबाजेले मानेको धर्मलाई नछोडिदिनुहोस्। यो विदेशीका दलालले पैसाका भरमा, डलरका भरमा हाम्रो धर्मलाई नष्ट गरिराखेको छ। योबाट सम्पूर्ण नेपाल अधिराज्यभरि देश विदेश बस्ने म नेपालीलाई मेरो बिन्ती छ, हेर्नु हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो 125 जातिको धर्म मात्रै यहाँ विदेशीलाई एउटा चाहिँ म्युजियम खोलेर यो अनुसन्धानको एउटा केन्द्र बनाइदिने हो भने कति हुन्थ्यो होला। तर हामीले धर्म नष्ट गऱ्यौँ भने हामी पनि नष्ट हुन्छौँ। त्यसले गर्दा नेपालीले बुझौँ र राम्रा व्यक्तिलाई भोट हाले पनि नहाले पनि केही फरक पर्दैन। अब यी सबै नराम्रै मात्रै आउने हुन्, नेपाली जनताले केही पाउनेवाला पनि छैन, हुनेवाला छैन। अब मुद्दा नलाग्ने, अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री कसैले चाहिँ उनी नलाग्ने त राणाकालभन्दा पनि माथि भइसक्यो। त्यसले गर्दा यो तन्त्र नेपालीका लागि मान्य हुँदैन, नेपालीलाई यो सह्य पनि छैन, हुँदैन र देश बन्दैन। अब सङ्घीयतामा गयो भने तपाईँहरूको नि जनताहरूले आ आ गरेर चाहिँ निकै हाउ त गरेको छ, तपाईँहरूको हड्डी क्या सिलौटोमा राखेर हड्डी घोटेर खान्छन् नेताहरूले। अब तपाईँहरू हेरिबस्नु, सङ्घीयता भएपछि कुन कुन ठाउँ कुन कुन जनताहरूको हालत के हुँदो रहेछ, कति गरिबी हुन्छ, त्यहाँबाट कतिले आत्महत्या गर्छन्, त्यो तपाईँहरूले नोट गरेर राख्नुहोस् है। धन्यवाद।